हजुरको स्वास्थ्य अवस्था कस्तो छ आन्टी अहिले?
आफ्नो स्वास्थ्य अस्वस्थता हुँदाहुँदै टाउको दुख्ने समस्या भए तापनि खाए ल भन्दै दुखी रहने मनहरूलाई हँसाउन सक्ने कति महान है। आफ्नो दुःख भुलेर अरूलाई सुख दिने, खुसी दिने, सुनौँ न उहाँका कुराहरू।
स्वास्थ्य अवस्था भन्दाखेरि अरूले देख्दाखेरि राम्रो देख्छ, तर भित्री अब अलिकता बिरामी नै छु म।
हजुर।
मेरो चाहिँ टाउको समस्या छ के, टाउको एकदमै दुख्छ मेरो।
ए, हजुर।
औषधि पनि खान्छु बेला बेला।
हजुर। भनेको आफू अस्वस्थ हुँदा हुँदै पनि जे होस् हँसाइराख्नु भएको छ, होइन त?
जिन्दगी के छ र, बाँच्दा त हाँस्ने।
हजुर।
म त फेरि हाँसिरहने खालकै छु के।
हजुर।
हाँसिरहने खालकै।
भनेको तपाईँलाई हेर्दा पनि नि जस अलिकति पोजिटिभ भाइब्स आउने क्या, सकारात्मक सोच आउने, अलिकति फन्नी टाइपको, होइन? भनेको हेर्दै पनि मान्छेले आनन्द लिन सकिने क्या। त्यसैले त तपाईँ अलिकति, होइन, भाइरल हुनुभएको छ नि, होइन त आन्टी?
जस हाँसो र बोलीलाई सबैले माया गरेर साथ सपोर्ट गर्नुभयो, त्यसैमा खुसी छु, होइन? पहिला पहिला धेरै हाँस्ने बानी, जे होस् हाँसो नै सबैले मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ लाग्यो।
हजुर, हजुर।
त्यस्तो। हजुर।
अब विशेष त्यो हाम्रो भाइरल शब्द, जुन शब्द चाहिँ अहिले हरेक मान्छेको जनजिब्रोमा भिडियो हेर्ने बित्तिकै ओहो खाए ल भन्ने बित्तिकै अब तपाईँको नामै पनि खाए ल, होइन? यो शब्द चाहिँ कहाँबाट जुराउनु भयो तपाईँले, यो खाए ल शब्द नि?
खाए ल शब्द चाहिँ अब धेरै खाने भएर होला, त्यत्तिकै आकस्मिक खाँदा खाँदै अब खाए ल भनी पठाएँ है।
हजुर, हजुर।
सबैले त्यही मन पराउनु भयो। खाए ल भन्दै अब जस मेरो लागि त अब त्यो मैले भिडियो बनाउँदा अरू अरू हेर्ने मान्छेलाई चाहिँ भनेको, सोधेको।
हजुर, हजुर, हजुर।
त्यो सबैले मन पराइदिनु भयो।
भनेको त्यो शब्दै मिठो शब्द छ क्या, एउटा अर्ग्यानिक शब्द पनि हो, होइन?
अहिले त नामै मलाई त यताउति हिँड्दा पनि, आजभोलि त मेरो नाम आफैले बिर्सिसकेँ। यताउति हिँड्दाखेरि पनि अब यत्रो बच्चाहरूले पनि, ठुलो मान्छेले पनि, जोसुकैले जहाँ पनि यसो झलक देख्ने बित्तिकै यसो हेर्छ र, अबे खाए ल होइन भन्ने कुराहरू त्यसरी चाहिँ यसो झसङ्ग हुँदै खाए ल होइन भनेर यसरी हातले देखाउनुहुन्छ कि। म त अनि यताउता अनि नामै अब खाए ल नै बसिसक्यो। अरूले बोलाउँदा पनि होइन, कहाँ गयो खाए ल, खाए ल भन्दै क्या, यस्तो खालको शब्दहरू साथीभाइ भनौँ न है, छिमेकीहरू। अनि त्यसो हुँदा हुँदा कुनै ठाउँमा त फेरि अस्ति त कस्तो हाँस उठेर चोकमा क्या, खाए ल पनि बिर्सेछ र त, औ त ढिङ्कुली होइन अरे क्या।
हजुर, हजुर। हजुर, हजुर। तपाईँलाई नि आफ्नो नामबाट नबोलाएर यो खाए लबाट बोलाउँदा चाहिँ कस्तो लाग्छ त आफूलाई नि?
खाए लबाट बोलाउँदाखेरि चाहिँ यस्तो लाग्छ कि जस खाए लले नै संसारै खाइसकेछ।
हजुर, हजुर। देश विशेष चारैतिर, होइन त, खाए ल, खाए ल।
अहिले त सबैले सामान्य साधारण घरमा पनि अरूहरूले खाए ल नै भन्नुहुन्छ क्या।
हजुर, हजुर।
अब सबैको भिडियो हेर्छु अनि सबैले खाए ल भन्दै यत्रो यत्रो ढेँडोहरू पनि खाए ल भन्दै खाइराख्नु भएको हुन्छ, होइन? खानेकुराहरू पनि भन्नाले यत्रो बच्चाले समेत खाए ल भन्दै आमाहरूलाई पनि जे होस् बच्चाहरूलाई, नखाने बच्चाहरूलाई खुवाउनु सजिलो बाटो बन्यो के, होइन?
हजुर, हजुर।
ऊ खाए ल हेर त, होइन? अनि भन्दै नानीलाई पनि लु त्यसो भन्दै खाऊ त भन्दा नानी पनि अलिकता खुसी भएर, होइन? इच्छा राखेर लु खाए ल भन्दै दुई चार गाँस खाने नानीहरू हुन्छ नि, होइन? कोही त खाँदैन नि त। अनि सजिलो लाग्छ, जे होस् राम्रो लाग्छ।
भनेको तपाईँको भिडियो हेर्दै खाना खाने ऊ पनि छन्, होइन त? मान्छेहरू पनि छन्।
कति हुनुहुन्छ नि।
जस्तै अब तपाईँकै भिडियो सँगसँगै डुएट गरेर, होइन, टिकटकमा हाल्नुहुन्छ खाएको पनि, होइन, त्यसरी नै।
लाउनुहुन्छ।
त्यसो देख्दा, त्यसो भनेको सुन्दा, होइन, कस्तो लाग्छ तपाईँलाई?
एकदम खुसी लाग्छ नि, एकदम खुसी लाग्छ, आफूलाई गौरव पनि लाग्छ, होइन?
हजुर।
जे होस्, अब सबैले देख्नुभएको रहेछ, नसोचेको ठाउँहरूमा पनि मेरो शब्दहरू चाहिँ युज हुँदो रहेछ, होइन? सबैले बोल्ने मुखमै अब, होइन? एउटा सरस्वती जस्तो खाए ल, अर्को पनि खाए ल भनिरहेको हुन्छ कि, अनि खुसी लाग्छ हौ, एकदमै खुसी लाग्छ। आफूले बोलेको शब्दहरू चाहिँ अरूले पनि भन्दाखेरि लु मेरो भिडियो हेरेरै नै सिक्नु भएको होला जस्तो लाग्छ क्या।
हजुर, ठिकै छ। अब हामी खाए लकै प्रश्न सँगसँगै अब खानेकुरा पनि आएको छ।
खानेकुरा यो आँखा वरिपरि देख्दा त म त बोल्नुभन्दा पनि पहिला खाए ल गर्नु मन लाग्छ।
हजुर, खाने नै हो। हो नि, खाएरै हामी खाए ल भनेरै सुरु गर्ने हो। आजको विशेष कार्यक्रमै तपाईँकै लागि हो विशेष।
फेरि मलाई मन पर्ने पर्ने मिठो मिठो रहेछ नि त।
अब हजुर।
यता पनि मोमो, यता पनि चाउमिन। खाए ल, कस्तो मिठो मलाई मनपर्ने चाउमिन सुँगुरको मासुसँग। खाए ल गाइज।
टिकटक सुरु गर्दा नि, तपाईँलाई चाहिँ अब रमाइलोको लागि सुरु गर्नुभएको थियो कि यसो आफै रिफ्रेस हुनको लागि सुरु गर्नुभएको थियो, के थियो टिकटक सुरुमा सुरु गर्दा चाहिँ तपाईँले भिडियो बनाउँदा कसरी सुरुवात गर्नुभएको थियो?
हजुर। सुरुमा सुरुवात गर्दा चाहिँ अब जब मोबाइलमा टिकटकहरू सुरु भयो नि, सबैले हेर्नु थाल्यो, मैले पनि हेरेँ, हेर्दाखेरि सबैजनाको हेर्दा हेर्दा अब कहिले आफू एक्लै हुन्छ नि त घरमा त हैन, अब छोरा पनि स्कुल जाने, अब बुढो पनि काममा जाने, आफू घरमै घरको कामहरू हुन्थ्यो प्रशस्तै। अब कुखुराहरू पालिएको थियो, कुखुराहरूलाई चारो पानी दिने, त्यही कुखुराको मल सब्जीहरूमा लाउने, एउटा कृषक है। अब त्यस्तै गर्दा गर्दा अब आफूलाई उता काम पनि गर्ने, यता भिडियो पनि बनाउने भनेर एउटा आफूलाई हैन रमाइलो पनि हुने, उता भिडियो पनि बन्ने भन्दै बनाउँदै गर्दाखेरि
हजुर।
बनाउँदा बनाउँदै राम्रो भयो भनौँ न।
त्यसरी सुरुवात गर्नुभयो सुरुमा।
त्यसरी सुरुवात।
हजुर।
सुरुमा यस्तो राम्रो हुन्छ भनेको भए त हिरोनी जस्तै राम्रो
हजुर।
गरिन्थ्यो नि त, अब के थाहा त नि, झामलाङ झिमलिङ है, अब जस्तो छ त्यस्तै यति टाढा टाढासम्म पुग्छ भनेर थाहा त थिएन, मेरो भिडियो दुनियाँसम्म पुग्छ भनेर थाहा त थिएन, आफ्नै लागि मात्रै हेर्नु भनेर गरेको है। त्यस्तो गर्दा गर्दै लास्टमा जस्तो सोच्दै नसोचेको है भयो भनौँ न।
हजुर। हजुर, राम्रै भएको छ।
राम्रै भयो।
हजुर। अनि नि आन्टी, तपाईँलाई जस्तै यो टिकटक, फेसबुक, युट्युबले साह्रै फाप्यो है?
ए, एकदम फाप्यो। यो चाहिँ मेरो लक्की नै रहेछ भनौँ न, लक फाप्यो। जस अब एउटा बाँच्ने आधार चाहिँ पाइयो।
हजुर।
एउटा बाँच्ने आधार। अब अरूहरूको त अब बुढा लाउरे भएर जागिर पाएको भन्छ, मेरो त आफै नै जागिरै जस्तो भनौँ न होइन। मेहनत गरेको चाहिँ अब कहीँ जाँदैन, सानोतिनो एक दुईजना परिवारलाई होइन भात खानु चाहिँ पुग्छ।
भनेको तपाईँले जस्तै अब म भाइरल भएँ है भनेर चाहिँ कहाँबाट कसरी थाहा पाउनुभयो?
अब म भाइरल भएँ भनेर कसरी थाहा पाएँ भन्नु भने चाहिँ प्रायः सबैले अब घरमा घर घर मान्छेहरू आउनु थाल्यो क्या।
ए।
आफै नै।
हजुर।
यहाँ त अनि त्यत्तिकै मान्छेहरू आउनु थाल्नुभयो, म त खाए ल, कोही खाए ल आन्टी होइन, खाए ल दिदी होइन, होइन। अनि अरूहरू बाटोमा हिँड्दा पनि अब कसैले दिदी, कसैले बहिनी, कसैले आन्टी होइन सम्बोधन। हाम्रो त बाटोमा थियो नि त यहाँ माथि डाँडामा त, सारङ्गामा त। अनि बाटोमा अब यताउति दोकानमा हिँड्ने मान्छे पनि अब त्यहाँ आउँदाखेरि देखेपछि अनि उहाँ त यस्तो लु हामी पनि यसो तपाईँसँग एक क्लिप फोटो खिच्छौँ होइन, फोटो खिचौँ न भन्ने, कोही कोही एउटा भिडियो बनाऊँ न है, ए उहाँको घर त यहाँ पो रहेछ त भनेर खुसी भएर क्या गफ गर्ने।
हजुर। हजुर।
यस्तो हुँदा हुँदै अनि बाँकी बाहिरबाट पनि एकदम राम्रो राम्रो क्या धेरै आयो, खानेकुरो नि आयो, लाउने कुरा नि आयो होइन, लुगाफाटाहरू, गिफ्टहरू, फाइदै भयो भनौँ न। लुगाहरू लाउनु पाइयो, अनि खानेकुरो खानु पाइयो।
हजुर।
अनि बोलाएर अनि होइन, अनि कता कता बोलाएर अब जे सबैले देखिराख्नु भएको छ होइन, काठमाडौँ यताउति डुलियो है, अनि त्यस्तै हो।
हो, त्यसरी भाइरल भएपछि त झन् व्यस्तको व्यस्त हुनुभयो।
व्यस्तको व्यस्त। अब करेन्ट चाउचाउ मिठो लाग्ने, करेन्ट चाउचाउ त कति आयो।
हो नि।
लुगाफाटा पनि त्यत्तिकै।
अनि नि जस्तै अब तपाईँले यो भिडियोहरूको कन्टेन्ट क्या, भिडियोको कन्टेन्ट चाहिँ कसरी बनाउनुहुन्छ?
हजुर।
नयाँ नयाँ भिडियोहरू बनाइराख्नुहुन्छ नि त, त्यो चाहिँ आफै क्रिएसन गर्नुहुन्छ कसरी बनाउने भनेर?
आफै नै उयो म उयो आफ्नो घरमा हामीले बोले जस्तै रहेछ कन्टेन्टहरू त है।
ए हजुर।
जसरी अब हामीले घर परिवारमा बोल्छौँ नि, त्यस्तै नै अब रियल कन्टेन्ट नै मन पराउँछ। खासमा भन्नुपर्दा यो अर्काको भन्दा पनि यो हामीले काम गर्दा चाहिँ रियल कन्टेन्टमा नै चाहिँ भ्युजहरू पनि जाने होइन।
भनेको अर्ग्यानिक।
अर्ग्यानिक, जस्तो अब घरको काम गर्ने, घरमा बोल्ने होइन, घरको अब हरेक हुन्छ नि है, चुल्हा चौकीदेखि लिएर है, कामहरू अर्ग्यानिक अर्ग्यानिक नै हो जाने भनेको।
अब कति टिकटक स्टारहरूलाई चाहिँ त्यो कन्टेन्टै क्रिएसन गर्न लागि अलिक मुस्किल परिरहेको, आजको कन्टेन्टै छैन भनेर खोजिरहेको, दौडधुप गरिरहेको अवस्थामा तपाईँले एकदम कन्टेन्टको कन्टेन्ट भिडियो नयाँ नयाँ दिइराख्नु भएको छ होइन, हँसाइराख्नु भएको छ। अनि कसरी चाहिँ बनाउनुहुन्छ, कसरी जोस जाँगर चलेको होला भन्ने जस्तो लाग्छ क्या?
म चाहिँ किनभने अब कन्टेन्ट भनेर त्यो उयो के अरे त्यो के के अब बाहिरीको कुराहरू ल्याउँदिनँ र अनि आफूले पनि अब भिडियो भनेर त्यो अलिक उयो हुन्छ नि, बनिन्छ नि, अब त्यस्तो बनिँदैन। म जस्तो छ त्यस्तै। म त कन्टेन्ट भनेको जस्तो पनि हुँदो रहेछ। म लु खाना पकाएँ भनेर चुल्हामा आफ्नो खानाको जस्तो छ त्यस्तै होइन, खाना पकाउनेदेखि लिएर अब झाडु कुचोदेखि लिएर सरसफाइदेखि लिएर भाँडाकुँडा माझ्ने, बाहिरको कामहरू है, सब्जीमा यताउति हिँड्ने। अनि आज चाहिँ बिहानै उठेर म त कोही कोही बेला त नि बिहानै जिङरिङै उठेर अब त्यतिकै पनि लु अब म चाहिँ उठेँ, लु चिया पकाएर खाएँ, यतिकै क्या, यस्तो साधारण तरिकाले क्या। अनि जसले पनि त्यही त नि होइन, लु कतै जानु छ भने लु म त यो ठाउँमा हिँडेँ, लु यतिकै भन्ने होइन। अनि अथवा रमाइलो कतै अब जानु छ भने त्यो गएको ठाउँको अथवा केही कुरा आफूले हामीले के भोगिसकेको छौँ होइन, के गर्नेछौँ, हौ त्यस्तो यस्तो शब्दहरू क्या बोल्छु। अनि अर्ग्यानिक नै हो। अर्काको अहिलेसम्म मैले मेरो भिडियोमा कहिले पनि कसैको कन्टेन्ट चोरेको छैन। मेरो मनमा यो बोल्छु, यो ठाउँमा जान्छु, सही अहिले म त्यतिकै अनि त्यस्तै हो। अहिले अरूले चाहिँ जे होस् तुरुन्त अर्काको कन्टेन्ट चोर्छ होइन, मैले चाहिँ अहिलेसम्म त्यस्तो गरेको छुइनँ। अब हेरौँ।
हजुर, भाइरल भइसकेपछि चाहिँ जे होस् भिडियो जस्तो हाले पनि अलिकति भ्युअर्स चाहिँ आउने रहेछ होइन त?
भाइरल हुने रहेछ अलिकता। भाइरल भएपछि भाइरलको उयो महत्त्व चाहिँ यही रहेछ।
हजुर।
भ्युज चाहिँ
सुरुमा त अलिक गाह्रै हुन्छ जस्तो पाए त्यस्तै भिडियो हाल्दा।
मेरो साधारणबाट त सुरुमा भाइरल भएको त्यही त नि। अब आफ्नो अब कुखुरा पालेको थियो, कुखुराको मलहरूले आफूले आलुहरू टमाटरहरू रोपेको थियो। अब मेरो श्रीमानहरू, अब श्रीमान त काममा जानुभएको थियो, दिउँसोको बेला थियो, खाना पकाउनु पर्ने। मैले अब साग भातहरू यस्तै खाना दाल आलुहरू पकाएँ। अनि ठिक्क बारीमा थुप्रो टमाटर थियो, अब टिपेर, त्यो त मैले सोचेको पनि थिएन, यति एक भाँडा टिपेर ल्याएँ। अब घाम पनि अब अलिअलि अब माघको बेला त हो, जाडो जाडै थियो, त्यही माथि डाँडामा बस्दा। अहिले कतिजनाले त यहीबाट भएको भन्ने कुरा मान्छेले कतिले ख्याल गरिराख्नु भएको रहेछ, सोध्नुहुन्छ नि त। अनि हौ त्यही निकालेर अनि पहिलो भिडियो त्यही हो।
पहिलो भिडियो चाहिँ?
यति भाँडामा टमाटर नुनहरू, अब डब्बामा नुन टमाटर एक जग पानी सिलौटा सबै एकैचोटि बोकेर ल्याएँ क्या। अब हामी यो खेतीपाती गर्ने, हामी जे होस् अलिकता जे भए पनि सङ्घर्षशील गरेकै मान्छे भएर होला, त्यति बोक्नु त मलाई केही उ नै लागेन नि। एउटा सिलौटा, एक जग पानी अनि यति टमाटर अनि थाल बोक्नु त मलाई त कुनै उ नै भएन नि। अब कति कति भारी त अब कोही बेला होइन, अब खेतीपातीमा गाउँघरमा गाउँ बेसी उकालो ओह्रालो गर्दा भारी बोकेर हिँड्नुपर्छ भने त्यो घरभित्रबाट अनि एउटा सिलौटा र अनि एक जग पानी एक डब्बा नुन अनि त्यो एउटा बोकेर ल्याउँदा मेरो लागि त भारी नै भएन, अरूलाई देख्नेलाई चाहिँ उयो भएछ क्या, कति धेरै बोक्यो होइन भन्ने भएछ, अनौठो लागेछ। अनि त्यो निकालेर चाहिँ अनि बाहिरी घाममा बस्दै पिस्नु पर्यो भनेर बाहिरी घाममा निकालेर लु अब यही हो अब अर्ग्यानिक खाने तरिका, यसरी सबैले खाने नै हो होइन भनेर त्यसमा कुनै पनि मेरो चाहिँ रेली हो त्यो, रेली नै हो यो। भोलि यो गएर उयो होला भनेर त्यसमा उयो होइन।
रियल भिडियो
अनि भुइँमा राखेर अचार पिसे पिसेर बटुकामा सरेर अनि यो मिठो यो अर्ग्यानिक अचार बारीको अचार भन्दै बनाएको, त्यो नै दिनभरिमा 2M भयो क्या। अनि एकैछिनमा गएको गयो गएको भयो। अनि भोलि राति भोलिपल्ट अहिले त कति भयो त्यो त अलिक पुछारमा त्यही हो। त्यहाँदेखि चाहिँ अनि मेरो सुरु भयो।
पहिलो भिडियो त्यसले गर्दा निकै भाइरल हुनुभयो।
अनि त्यसले गर्दाखेरि अनि कुखुरा पनि पालेको थिएँ। अनि म चाहिँ बढी यस्तो खानेकुरा म अब खानु रुचाउने मान्छे पनि, म अलिक अब अरूभन्दा धेरै नै खाने पनि भएर होला नि हैन, गम गम खाने। अनि म यस्तो अरूको मुकबाङ भिडियोहरू हेर्थेँ क्या, अरूहरूले खाएको, अनि यसरी नै खाँदा अब खाएको देख्ने बित्तिकै आफूलाई पनि खाऊँ खाऊँ लाग्ने, यस्तै खाएर नै भिडियो बनाउँछु भनेर म पनि त आफूले कुखुरा पाल्दा म पनि डल्लो डल्लै अब उनीहरूले जस्तो राम्रो भेराइटी त बनाउनु अब हैन नजाने पनि मेरो लागि पाके भइगयो हैन, पाके भने भइगयो। अनि त ल्याएर नि म पनि खाएँ भन्दै खान्थेँ, त्यो पनि मन पराउनु भएछ क्या हेर्नेहरूले चाहिँ। हुनु पनि कतिलाई त अनि शरीरमा दुनियाँभर रोग लागेर मनले चाहँदा पनि खानु नसक्ने अवस्था पनि हुन्छ है, अब शरीरले नदिएपछि त। तर भगवानको कृपाले अहिलेसम्म खानेकुरामा चाहिँ बार्ने त्यस्तो अवरोध, शरीरमा कुनै पनि रोग खाँदैखेरि बिसाउने त्यस्तो खालको चाहिँ छैन मलाई, हैन।
त्यो त राम्रो हो।
म खान्छु। अरूले भन्नुहुन्छ आमामा यत्रो करेन्ट चाउचाउ, यत्रो अन्डा, यत्रो मासु कसरी खाइसक्नुहुन्छ भन्छ कि, ल्याएर देऊ न कति खान्छ।
हो नि।
कति खाँदो रहेछ। अब जे जस्तो भए पनि अब 2-4 वर्ष त खानु सकौँला नि त अहिले पनि हैन। उमेर अनुसार त पछि अब हैन, पछि पछि धेरै वर्ष पछाडि त अब खानु नसकौँला हैन। तर कोही कोही त अहिले अलिक कलिलै उमेरकोहरूले पनि कोही खानु सक्दैन भन्छ क्या, त्यो चाहिँ किन सक्दैन त्यो त थाहा छैन, कि धेरै मोटाउँछु भनेर नसकेको हो कि।
तपाईँ
अरू त के भन्नु, मेरै छोरा र नखाएर सित्रा भइसक्यो, आफै नै नखाई नखाई खाँदिनँ म मोटाउँछु भनेर अनि के के गर्छ भइराखोस् भन्दै अनि म चाहिँ आफै नै।
भनेको तपाईँ यो खाएकै भिडियोले चाहिँ अरूलाई म्यासेज दिनुहुन्छ ल है यसरी
सकेसम्म अब जिन्दगी के छ, शरीरमा रोग छैन र पच्न सकिन्छ भने खाम भन्छु क्या म चाहिँ।
कतिलाई लाग्दो हो कति खाएको हो भनेर, तर उहाँ सरल तरिकाले जवाफ दिनुहुन्छ, पचाउन सकिन्छ भने सक्दो खानुहोस्, उमेरमै र स्वास्थ्यले साथ दिउन्जेल त खाने हो नि भन्नुहुन्छ।
खाम, खाएको मन पराउनुहुन्छ भने नजिक हुनेले ल्याएर यहाँ दिएर खाएको हेर्दै
खानु होला हैन त?
अन्त नि खानु होला हैन भन्छु।
हजुर, हजुर।
म खाने।
भनेको तपाईँको भिडियो हेरेर खाने, त्यसरी भिडियो ड्युट गर्ने पनि थुप्रै हुनुहुन्छ।
हुन्छ।
अनि
मेरो भिडियो हेर्दै ड्युट गरेरै
खान मन लाग्ने हैन, कतिलाई त अमन भइरहेको हुन्छ, कति अब सुगर प्रेसरले पनि खान नचाहिरहेको अवस्थामा तपाईँको भिडियोले जे होस् खान मन लाग्ने हैन। अब केटाकेटीकै पनि अघि कुरो उदाहरण दिनुभयो हैन, केटाकेटीले पनि तपाईँलाई त्यो खाएको तपाईँको हेरेर चाहिँ
सासाना नानीले पनि हो नि, कतिजनाले खाए ल भन्दा कतिजना नानीहरूले सानोमा त खाना खानु मान्दैन नि त, झगडा गर्छ, खाँदैन।
है त्यसो हो।
अनि नखाँदाखेरि आमालाई नानीहरूलाई कसरी खुवाउने भनेर दुनियाँ बहाना खोजिरहेको हुन्छ। कति खेलौनाहरू हातमा दिएर फकाउँदै खुवाउनुपर्छ बाध्यताले हैन। त्यस्तो त अब भोगेको नि त मैले पनि।
हामीले यसपालि कमेन्ट सेक्सन राखेका छौँ। तपाईलाई टिकटक, फेसबुकमा विभिन्न युजरहरूले गर्नुभएका कमेन्ट पढेर सुनाउनेछौँ। त्यस कमेन्टको विषयमा आफूलाई लागेको या के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला है, म पढेर सुनाउँछु ल।
के भन्नुभएको रहेछ भने नि कमेन्टमा, नाम टुल्लु, काम झल्लु, मान्छे उल्लु, फिल्म बुल्लु, अनि हामी बेरोजगारी हेर्छौँ टुल्लु टुल्लु भनेर कमेन्ट गर्नुभएको रहेछ क्या।
हजुर।
यस विषयमा के भन्नुहुन्छ तपाईँ? साह्रै मजाले कमेन्ट गर्नुभएको रहेछ हैन, एकदम कमेडी। तपाईँकै भिडियो हेरेर, यो भिडियो हेरेर तपाईँले रिप्लाई गर्नुभएको होला हैन।
सर्वप्रथम त उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
हैन?
हो।
अनि जस मेरो भिडियो फुल हेर्नुभएछ र यति कमेन्ट गर्नुभएछ हैन, कमेन्ट गर्नुभयो, धेरै धन्यवाद त्यसको लागि। अनि मैले पनि रिप्लाई त दिइसकेको हो हैन, तर रिप्लाई मतलब मैले बोलेर हैन, कमेन्ट हेरेर छक्क परेर हेरिरहेको छु कि म। कमेन्ट हेरेर चुपो लागि, अब के चाहिँ भन्नु त नि हैन। अनि मैले त्यो अरू त केही पनि भन्नु सकिनँ।
हजुर।
त्यही हेरिरहेको, तर जस उहाँले कमेन्ट गर्नुभयो त्यसमै म सबभन्दा धेरै खुसी।
हेलो दिदी नमस्ते, म हजुरको बिगेस्ट फ्यान दिदी, मलाई पनि हजुरको अचार खान मन छ, पोखरामा डेलिभरी हुन्छ र खाए ल दिदी, रिप्लाई गरिदिनुस् ल दिदी भनेर हाल्नुभएको रहेछ क्या। एकदम तपाईँको अचारको चाहिँ ठुलो फ्यान हुनुभएछ हैन तपाईँको भिडियोको।
हजुर।
अब यसरी त्यसरी उहाँले रिक्वेस्ट पठाउँदा कस्तो लाग्यो तपाईँलाई त्यो कमेन्टमा?
उहाँले मेरो अचार पनि हेर्नुभएछ र अनि है अचारको मैले गरेको कामलाई उहाँले चाहिँ एकदम रेस्पेक्ट गर्नुभएछ भनौँ न हैन, मेरो अचार मेरो कामलाई हैन। उहाँले यसरी मेरो कामलाई उहाँहरूले समर्थन दिएर म्यासेज गर्नु र मलाई सम्बोधन गर्नु नै उहाँहरूको ठुलोपन भनौँ न हैन। उहाँले मलाई सम्झेर माया गर्नुभयो, खुसी लाग्यो। तर मैले कति चाहिँ रिप्लाई दिनु सकिनँ भने रिप्लाई दिएर नै नसक्ने अवस्था क्या। अब एउटा दुईटालाई दियो भने अरूले हामीलाई दिएन रिप्लाई भन्ने खालको पनि गुनासो पनि हुन्छ हैन। अब एउटालाई मात्रै दिएर हुँदैन, दिएपछि कि पुरालाई दिनु पुरालाई दिने खालको अवस्था हुँदैन। मेरोमा त्यस्तो कमेन्टहरू कति धेरै हुन्छ हैन। अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ धेरै धन्यवाद हैन, धन्यवाद दिन चाहन्छु हैन।
हुन्छ उमेर नै रहेछ बलवान, खाना रुच्ने, साह्रै मिठो गरी खानुहुन्छ।
हजुर,
बुढेसकाल हुँदै गएपछि त यसरी खाएको देख्न पनि डर लाग्ने रहेछ, अड्केरै मर्छु कि भनेर है। अब पक्कै पनि बुढेसकाल हुँदै गएपछि त अब तपाईँले खाए जस्तो त खान सक्नुहुन्न। उहाँले विचार राख्नुभएको रहेछ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई चाहिँ के भन्न चाहन्छु भने है, उहाँ एक त राम्रो पनि हो है, यो कमेन्ट उहाँले गर्नुभएको धेरै राम्रो हो, सबैजनाले हामीले भोगेको छौँ, नअड्किने होइन, अड्किन्छ पनि। भातको गाँसले अड्केर यो सासै निक्लेला जस्तो हुन्छ नि हैन, हुन्छ।
पानी नै त अड्किँदो रहेछ,
पानी नै पनि अड्किन्छ, अड्किँदैन हैन, अड्किन्छ। तर आफ्नो बानी होला क्या, ठुलो गाँस खाँदाखेरि सन्तोक लाग्ने, यो चाहिँ म डेली नै पनि खान्छु नि।
ए हो,
त्यो भिडियोमा मात्रै होइन, घरमा पनि त्यो पहिला अबदेखि आफूले गम गम खाने बानी भएर होला।
हजुर,
ठुलो गाँस नै स्वाद लाग्छ, स्वाद चाहिँ ठुलो
खाए जस्तै हुनुहुन्छ होइन त, खाए ल भन्दै खाए जस्तै,
खाए ल भन्ने हो, खाने हो। कसैले भन्छ आमामा उयो हामी त एउटा पनि खानु सक्दैनौँ, म तपाईँले कसरी खाइसक्नुभयो भन्नुहुन्छ होइन। खै त अब उहाँले भन्नुभयो जस्तै बा पछि पछि खानु सकिँदैन कि होइन।
ठिकै छ नि, सकुन्जेल खानुपर्छ नि।
अहिलेसम्म त भगवान्को कृपाले अब रुचाइरहेछ भनौँ न, खाएको चाहिँ पच्नु सक्ने। अब उहाँलाई धन्यवाद।
दिदी हजुरहरूले खाएको मलाई साह्रै मनपर्छ, मेरो लागि एउटा भिडियो बनाउनु न है, रिप्लाई दिनु न है भनेर पनि कमेन्ट गर्नुभएको रहेछ एउटा होइन।
हजुर।
त्यस्तै यसरी खाँदाखेरि केही हुँदैन दिदी, मलाई एउटा चाउचाउ खाँदा पनि पेट दुख्छ त, खाना खानु रुच्छ र भनेर पनि कमेन्ट गर्नुभएको रहेछ होइन।
हजुर।
उहाँलाई चाहिँ के भन्नुहुन्छ होइन? कोही कोहीलाई त अब खाँदा पनि त बिसाउँछ नि त, कतिलाई
कतिलाई त बिसाउँदो रहेछ। जस मेरो खाएको भिडियो उहाँहरूले हेर्नुहुँदो रहेछ होइन, खाएको नै उहाँहरूले मन पराउनु भएछ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। को कहाँबाट नाम पनि भन्नु भए त छैन होला।
हजुर, नाम पनि छन चाहिँ छ कि ठिकै छ, कमेन्टको मात्रै रिप्लाई गरिदिनु।
खाएको भिडियो हेर्नु हुँदो रहेछ र मन पराउनु भएछ, त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब किनभने अब फुल भिडियो हेर्नु भएछ र मन पराउनु भएछ है।
हजुर हजुर।
अनि उहाँहरूले एउटा पनि खानु सक्नुहुन्न अरे।
हामी त यसरी खान सक्दिनौँ नि यति साह्रो भनेर कमेन्ट गर्नुभएको रहेछ कि।
हजुर।
तपाईँको खाएको भिडियो हेरेर गर्नुभएको रहेछ होइन।
म चाहिँ के भन्न चाहन्छु भने अब खानु पनि अब एउटा मान्छेको ऊ नै होला हौ त्यो।
हजुर।
होइन, धेरै खाने थोरै खाने। म चाहिँ पहिलादेखि अब धेरै खाने भएर होला म चाहिँ पचाउनु सक्ने भएँ होइन, खान्छु। अनि अरू त के भन्नु त।
एक मुठी चामलको भातले अगाउने म।
हजुर।
हजुरको भिडियो जति हेरे पनि अगाउन सकिनँ, one video please big fan भनेर लेख्नुभएको रहेछ क्या। तपाईँको भिडियो जति हेरे पनि अगाउन सक्नु भएन अरे भनेको साह्रै मिठो कमेन्ट यो अन्तिम कमेन्ट।
धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो है यस्तो कमेन्टहरू गर्नुहुनेहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै। अब उहाँले चाहिँ अब जस धेरै खानुहुन्न रहेछ होइन।
हजुर, भनेको उहाँलाई चाहिँ एक मुठी चामलले पनि अगाउनु हुन्थ्यो अरे, तर तपाईँको भिडियो जति हेरे पनि अगाउनु भएन अरे क्या।
भनेपछि त जस अति नै मन पराएर फुल भिडियो हेर्नु हुँदो रहेछ है, त्यसको लागि धन्यवाद।
हो,
यस्तै यस्तै मिठो मिठो कमेन्ट अरूमा पनि गरिदिनु भएदेखि झन् साह्रो खुसी हुन्थे।
हजुर हजुर।
अरू त के भनौँ है।
तपाईँको राम्रा मिठा मिठा कमेन्टहरू तपाईँलाई सुनाएर तपाईँको प्रतिक्रिया लिने काम गरियो होइन, तपाईँले राम्रै प्रतिक्रिया दिनुभयो। तर कुनै कुनै बेला चाहिँ अब अलिकति नराम्रो किसिमको कमेन्टहरू पनि आउँछन् होइन।
अब कति त हामीले पढ्नै नसक्ने, त्यो समाजले नै नपचाउने किसिमको कमेन्टहरू पनि गरिराखेको हुन्छन्।
हजुर।
त्यस्ता नकारात्मक कमेन्टहरू आउँदा चाहिँ कस्तो फिल हुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ?
कमेन्ट चाहिँ अब हैन, अब राम्रोलाई मात्रै समर्थन गर्ने र नराम्रोलाई नगर्ने भन्ने पनि हुँदैन।
हजुर।
राम्रो र नराम्रो पाठा त अब हैन भइ नै हाल्छ। अनि अब कतिलाई अब मन नपर्नु सक्ला हैन।
हो।
अब कतिलाई अब सबैले मनपर्छ भन्ने पनि हुँदैन। अब मन नपर्नेलाई पनि कमेन्ट गर्नुभयो, नराम्रै भए पनि अब नराम्रो त भन्नु मिल्दैन मैले हैन। जे भए पनि मेरो अब भ्युअर्स कि के भन्छ नि हैन, भ्युअर्स नै हुनुहुन्छ।
भ्युअर्स, हजुर।
त्यसले गर्दाखेरि अब नराम्रै कमेन्ट गरे पनि अब धन्यवादै दिनुपर्छ नि हैन।
हो।
अब कमेन्ट गरिराख्ने समयसम्म त मेरो भिडियो फुलै हेर्नुभयो होला नि त हैन, हेर्नुभयो होला नि त। त्यही हो, अरू त के भन्नु र हैन।
हुन्छ, हुन्छ, ठिकै छ।
राम्रो नराम्रो भनेर चाहिँ अब म चाहिँ भन्दिनँ, अब उहाँहरूले नै हैन राम्रो नराम्रो हेर्नेले नै। हाम्रो लागि त भ्युअर्स जति मेरो लागि त सबै उत्तिकै बराबरी नै लाग्छ मलाई चाहिँ।
हजुर, टिकटकको माध्यमबाट तपाईँलाई धेरै साथीहरू चिनायो होइन?
हजुर।
भनेको धेरैभन्दा धेरै साथीहरू चाहिँ बनाउनु भयो क्या तपाईँले। तर यही भित्र टिकटकको साथीलाई बाहिर दुनियाँमा बाहिर भेट्दा कस्तो महसुस गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
टिकटकमा र अनि बाहिर भेट्दाखेरिको
भनेको बाहिरतिर भेट्दाखेरि? हजुर।
एकदमै खुसी नै लाग्छ, तर छुट्याउनु चाहिँ सकिँदैन रहेछ हैन।
हजुर, हजुर।
बा त्यही मान्छे त्यही व्यक्तिले बा उयो कमेन्टमा बा गाली गरिरहेको हुन्छ कि बा माया गरिरहेको हुन्छ कि थाहा हुँदैन। भेट्दाखेरि त सबै उत्तिकै मायालु नै हुन्छ।
हजुर।
सबै मायालु नै, सबै नै राम्रै, सबैले उत्तिकै माया गर्ने, उत्तिकै सम्बोधन गर्ने, उत्तिकै रेस्पेक्ट गर्ने हैन।
हजुर।
अनि खुसी लाग्छ, तर चिन्नु सकिँदैन रहेछ। अब कमेन्टमा गाली गरिराखेको मान्छेहरू पनि बाहिर भेट्दाखेरि अब मुस्कुराउने हाँस्ने भइन्छ हैन। त्यसले गर्दाखेरि राम्रो लाग्छ मलाई, जो भेट्दा पनि खुसी लाग्छ।
अब भाइरल भइसकेपछि अब कतिपय मान्छेलाई त चिन्नु हुन्छ, तर कतिपय मान्छे अब तपाईँ धरानको कुनै पनि ठाउँमा बजारमा होस् अथवा यसो दोकानतिर जाँदाखेरि कसैले चाहिँ ओहो तपाईँ खाए ल होइन भनेर कोही फोटो खिच्न आउने होइन, तपाईँलाई सोध्ने खोज्ने, एकछिन खिचौँ न हामी भिडियो बनाउँ न भन्दाखेरि चाहिँ कस्तो फिल गर्नुहुन्छ?
हजुर। त्यतिखेर धेरै खुसी लाग्छ, जहाँसम्म लाग्छ जस म सबैको परिचित रहेछु, सबैबाट माया पाएकै रहेछु। मेरो फोटो उहाँहरूले खिचौँ भनेर उहाँहरूको मोबाइलमा राख्नु खोज्दा, भिडियो एउटा फोटो राख्नु खोज्दाखेरि जस एकदमै खुसी लाग्छ। र यो जुन सामाजिक सञ्जालमा भाइरल भएर आएको पनि उयो एकदम उयो लाग्दैन, त्यस्तो नराम्रो उयो लाग्दैन, खुसी नै लाग्छ। र जे होस् मैले राम्रै काम गरेको रहेछु जस्तो लाग्छ कि, त्यस्तो लाग्छ।
हजुर, हजुर। अनि कतिपय फ्यानहरूले चाहिँ तपाईँलाई अब टिकटकमा फेसबुकमा म्यासेज गर्नुहुन्छ नि त, एसएमएस गर्नुहुन्छ।
हजुर।
अब कतिले त राम्रै तरिकाले पनि गर्नुहुन्छ, टिकटकमा पनि कमेन्ट गरेर मेरो रिप्लाई गर्नु न हौ भनेर होइन भिडियोमा। त्यति बेला तपाईँले त्यस्ता फ्यानहरूको चाहिँ कतिको एसएमएसको रिप्लाई गर्न नभ्याउनु भएको अथवा कमेन्टको रिप्लाई गर्न नभ्याउनु भएकोहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँबाट होइन, सबैलाई एकमुष्ट रूपमा होइन?
एकमुष्ट रूपमा कतिलाई त मैले कति रिप्लाईहरू बनाउँदै दिइरहेको छु भिडियोमा होइन, कतिलाई बोलीले रिप्लाई दिएँ, कतिलाई गीत मार्फतबाट पनि दिएँ है। त्यस्तो कतिलाई बा नदेखेको अहिलेसम्म बा देखेकै छुइनँ कि कतिलाई होइन, कतिलाई देखेर पनि दिइनँ होला नभ्याएर होइन। अब त्यो सबैलाई अब दिने त खुसी हुनुभयो होला हाम्रो रिप्लाई आयो भनेर, नदिने त यो ठुली भयो कि हाम्रो म्यासेज के हेर्थ्यो र पनि भन्ने होला होइन। त्यस्तोलाई चाहिँ सरी होइन, अब किनभने मैले बा भ्याइनँ बा कतिको देखेकै छुइनँ, नरिसाइकन अरू आउने भिडियोहरू हेरिदिँदै गर्नु होला भन्छु।
हजुर, हजुर।
अरू त के भन्नु।
तपाईँले चाहिँ प्रायः अब खाएकै भिडियो त हाल्नुहुन्छ नि, अलिकति अर्ग्यानिक किसिमको सामान्य किसिमको होइन। त्यो खाएको भिडियो तपाईँले हालिराख्दा नि अब कतिले चाहिँ तपाईँकै भिडियो हेरेर खाने पनि हुनुहुन्छ, अघि पनि कुरा गरिहाल्नु, केटाकेटीले पनि तपाईँको भिडियो हेरेर खाने, बुढा बुढी आमा बुवाले पनि तपाईँकै भिडियो हेरेर खाने, कमसेकम त्यो तपाईँले भिडियो बनाएको भिडियो हेर्दै तपाईँको भिडियो हेर्दै खाँदा चाहिँ जस्तै खाना पनि मिठो हुने तरिकाले भनेर पनि कमेन्ट हालिराख्नुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँको भिडियो हेरेर खाने तपाईँको भ्युअर्सहरूलाई दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जे होस् यसरी हेरेर उहाँहरूले खाने कोसिस गर्नुभएको पनि धेरै राम्रो हो, हैन? उहाँको के रोग थियो, केले गर्दा खानु सक्नु भएन, हैन? नपचेर हो कि जिउमा रोग भएर हो कि खानु नसकेको हो कि, जस्तो अब मेरो भिडियो हेरेर उहाँहरूले खाने कोसिस गर्नुभयो, मेरो खुसीमा आफ्नो खुसी खोज्नुभयो, हैन? त्यसको लागि म धेरै खुसी छु। यस्तै यस्तै गरेर आफूलाई चाहिँ है अलिकता रोगी हुनुहुन्छ अथवा दुखी पीडित हुनुहुन्छ भने पनि सारा पीडा भुलाएर एकछिन भए पनि रमाउनु भयो, हैन? अनि जति पनि माया गर्नुभएको छ, आउने दिनसम्म म मेरो भिडियो आउन्जेल र म रहेसम्म यसरी नै माया बाँडी राखिदिनु भए झन् खुसी हुन्छु। र आफूलाई स्वस्थ रहनुको लागि पचेको खानाहरू चाहिँ खाने कोसिस गर्नुहोस् भन्छु, हैन? त्यही त हो नि। अब नदेखे पनि अब हैन रमाएर बाँच्नुहोस्, हैन? अब खानुहोस्, खाइए त बाँचिन्छ, नखाए त मरिन्छ, हैन?
तपाईले सामान्य नर्मल भिडियोहरू बनाउनुहुन्छ क्या, अर्ग्यानिक किसिमको आफ्नै तरिकाको, हैन, आफ्नै जे छ मिठो मसिनो जे पाक्छ त्यही खाने, जे छ त्यही। अनि यस्तो भिडियो बनाइराख्दा नि तपाईलाई चाहिँ कस्तो लाग्छ? यो भिडियो सामान्य किसिमका भिडियोहरू बनाइराख्दा यसरी त्यो सामान्य भिडियोकै भ्यूहरू धेरै आउँदा कस्तो फिल गर्नुभएको छ तपाईले?
म त एकदम खुसी लाग्छ, किनभने हामीले खानु नपाउँदा पो अब गाह्रो त, खानु पाउँदा त अब खासमा खाने भनेकै अब है मलाई चाहिँ यस्तो लाग्छ कि अब पहिला पहिला अब हामी गाउँघरमा पहाडमा बस्दाखेरि अब दुःख गर्थ्यौँ नि त, हैन?
पहिला पहिला अभाव हुँदा खाइन्थ्यो मकै, कोदोको ढेँडो, फापरको रोटी। तर अहिले स्वास्थ्यवर्धक शरीरलाई चाहिने त्यही रहेछ भनेर खाइन्छ। आखिरीमा जे जस्तो भए तापनि पहिला हाम्रा बुढापाकाले खाएको मिठो मसिनो नै अहिलेको अर्ग्यानिक खाना बनेको रहेछ। म पनि त्यस्तो खाना मन पराउँछु भन्नुहुन्छ। पाएदेखि म त्यस्तै खाना रुचाउँछु भनेर हामीलाई भन्नुहुन्छ।
अब कोदो मकै है, अलिक गरिबको घरमा मात्रै कोदो मकै हुन्थ्यो नि त पहिला, हैन? धनीको घरमा चाहिँ एकदम चामलै चामल बन्थ्यो, हैन? पहाडमा अब उहिले उहिले त खेती कम हुने, पाखा बारी धेर हुने हुन्थ्यो नि त। अनि चामलको भात खानुको लागि त अब अलिक 2-4 महिनामा एक छाक, नभए मकै र कोदो मात्रै हुन्थ्यो, हैन? अनि अहिले चाहिँ अब कोदो र मकै बढी खानु पाए पनि हुन्थ्यो भन्ने, हैन? कोदो र ठिक, अब किनभने अब स्वास्थ्यको लागि पनि हो। अनि एक त अहिले त चामलभन्दा कोदो मकैमै अलिक स्ट्यान्डर्ड कि के अरे त्यो उयो पनि अर्ग्यानिक, हौ त्यो अब खानु पर्ने रहेछ भन्ने कुरा सबैले बुझे, हैन? बुझ्यो। पहिला त बुझेर कि नबुझेर हो, कोदोको ढेँडो खाने त गरिब मात्रै, हैन? त्यस्तो ठान्थे। तर हामी चाहिँ अब पहिलादेखि नै अब हाम्रो पहाडमा चाहिँ कोदो मकै हुन्थ्यो, हैन? अनि अब जे होस् चामलभन्दा कोदो मकै नै बढी युज हुन्थ्यो। अनि उयो यस्तै अब दुःख सुख गरेर खाँदाखेरि बनाउँदाखेरि हरेक कुरा अर्ग्यानिकहरू नै देखाउनु मन लाग्छ, हैन? अनि आफ्नो बारीमा जस्तो छ जे छ त्यही फलेको त्यही देखाउने, जे पाक्छ त्यही देखाउने, हैन? अब हामीले उस्तै ठाउँमा अब गुन्द्रुकको कति महत्त्वपूर्ण हुन्छ, हैन? गुन्द्रुकको अचार अनि कोदोको रोटी, गहुँको रोटी चोपेर खाने, हैन? खेताला जाँदा गाउँघरमा दिउँसो त्यस्तो हुन्थ्यो भने अब यहाँ त त्यो खान्छु भन्दा पनि अहिले त पाएको छैन नि त, हैन? अनि जे कुरा पनि मलाई चाहिँ अर्ग्यानिक नै देखाउनु मन लाग्छ कि हौ, त्यस्तै त्यस्तै यादहरू गर्छु। अनि कहिलेकाहीँ यसो मासतिर पहाड जाँदाखेरि त्यस्तै खाएको भिडियोहरू पनि लाउँछु। छ मसँग छ। म कहिलेकाहीँ ओखलढुङ्गा जान्छु नि त, जाँदाखेरि उहाँ त अब खेतीपाती भनेको त्यही गहुँ, कोदो, मकै, अब चामलभन्दा धेर त त्यही कोदो मकै नै हुन्छ। कोदो मकै नै हुन्छ नि त। अनि यस्तै देखाउनु मन लाग्छ, यस्तै नै मन पनि पर्छ, अर्ग्यानिकै मन पर्छ।
भ्युज चाहिँ एकदम अत्याधिक आइरहेको, तर कुनै कुनैमा चाहिँ अलिक सोचे जस्तो भ्युज नआएको, त्यस्तो हुँदा चाहिँ कस्तो लाग्छ तपाईलाई?
सबै भ्यू चाहिँ मात्रै सोचे जस्तै त्यो धेरै मिलियनै मिलियनै जानु भने त फेरि आगो बल्थ्यो आगो अरे त्यहाँ अब यतिकै कहिले कुनैमा कम कुनैमा धेर हुँदा धेर जाँदा त अब अहिले त अब त्यति खासै भ्याइँदैन, हैन? भनेको ठाउँमा जानु यताउति अब त्यो एक कुरा त्यो एउटै भिडियो कम नभई सबै भिडियो जानु भने त फेरि अर्कै एक सेकेन्ड पनि बस्ने फुर्सद पाउँदैन थियो होला। कुनै कुनै त्यस्तो हुँदो रहेछ, कुनै चाहिँ अब त्यतिकै नर्मल यो त के होला भन्दा पनि त्यही पुगिराखेको हुन्छ हैन, 2-3 मिलियन पुगिरहेको हुन्छ। कोही चाहिँ सोचेर यो पनि यति नै जान्छ भनेर त्यसलाई झन् मेहनत गर्नु खोज्यो भने त्यो झन् जाँदैन, 10-15 हजार, 50-60 हजार त्यस्तो मात्रै हुन्छ। त्यस्तै खै के यो सबै कन्टेन्टकै उयो कारण होला, करामत। ओरिजिनल कन्टेन्टले त अब छुटाउँदो रहेछ नि त, अलिकता केही हैन मिस्टेक के, त्यस्तै होला।
अनि टिकटकमा गिफ्टहरू पनि आउने रहेछन् नि हैन? जस्तै त्यो तपाईलाई अलिकति कसैले ठुलो गिफ्टहरू फालेको दिएको त्यस्तो कुनै छ?
छ।
ए।
छ।
त्यस्तो हुँदा चाहिँ कस्तो फिल गर्नुभएको छ?
त्यस्तो हुँदा धेरै खुसी लाग्छ नि। अब मलाई टिकटकमा आएको छ मेरो गिफ्टहरू। सबभन्दा ठुलो भनेको कार फ्याल्दा आउँदो रहेछ के।
हजुर, हजुर।
एउटा कारको 10,000 पर्दो रहेछ हैन नेपाली, वा त खै कति हो कति हुन्छ हैन, 10,000 त्यस्तो गिफ्टर साथीहरू पनि हुनुहुन्थ्यो हैन। अब माया गरेर दिनुभएको होला नि त
लाइभमा बस्दा। हजुर।
यस्तो कारहरू आएको छ, बाइकहरू आएको छ, प्लेनहरू आएको छ, त्यस्तो चाहिँ 8,000 देखि 10,000 सम्म, दुई चारवटा आयो भने त 40-50 हजार एक दिनमा 50,000 सम्म।
भइगयो। हजुर, हजुर। राम्रो हो।
एक दिन हैन, 3-4 घण्टामा।
3-4 घण्टामा।
3-4 घण्टामा 40-50 हजार।
टिकटक, युट्युब, फेसबुक चलाएर पनि अब जीवन चाहिँ चलाउन सकिने रहेछ भन्ने तपाईलाई लागेको छ अथवा लाग्छ हैन? साँच्चै हो रहेछ त, जीवन चलाउन सकिने रहेछ, चल्ने रहेछ जीवन?
चल्ने अहिलेको जमाना अनुसार है, अहिलेको जमाना अनुसार र अहिलेको यो जुन उयो छ यसले गर्दा चाहिँ हामीले उयो चाहिँ गर्नु भएन, अर्ग्यानिक गर्नु पर्यो र त्यस्तो कुनै पनि दीर्घकालीन कि के भन्छ नि, टिकाउ हुने के?
हजुर, दीर्घकालीन हो।
एकदम टिकाउ हुने काम चाहिँ गर्नु पर्यो। र अनि त्यसले गर्दाखेरि हामीले हाम्रो सानो परिवार, दुई चारजनाको परिवार, अब कतिजना त टिकटकबाट मान्छेले ठुलो ठुलो रोगहरू पनि निको भइरहेको छ नि त, माया गरेर हैन। मान्छेले 10-15 लाख लाग्नेहरू 50-60 लाख हामीले देखिरहेको छौँ नि त।
सहयोग।
सहयोगबाट हामीले राम्रोसँग चलाउन सक्यौँ, हाम्रो जे छ त्यो कुरा हामीले झुटो बोल्नु भएन, अरूलाई ढाँट्नु भएन, छलकपट गर्नु भएन हैन। आफूसँग वास्तविक जस्तो छ सके आफूले गर्ने, अरूलाई सहयोग नसके आफू त्यो स्थितिमा पुगेर आफूले अरूबाट सहयोग लिँदाखेरि तर भएको घटना चाहिँ हुनु पर्यो हैन। त्यस्तो हुँदाखेरि जे होस् अहिले धेरै राम्रो छ। अब काम फाल्टु काम गर्नु नसकेर बेरोजगारीहरू कतिजना हुन्छौँ नि हामी हैन। अब हामी नै बेरोजगारी, हाम्रो अब सरकारी जागिर छैन, कमाइ छैन भन्नु बित्तिकै काम गर्छु भन्दा हाम्रो धरानमा कुनै पनि कल
कारखाना भन्न मिल्दैन, कन्टेन्ट क्रिएटर हो नि
हैन। पहिला त अहिले पो अहिले 2-3 वर्ष भयो कन्टेन्ट क्रिएटर भएर आएको म हैन, पहिला त थिएन नि त। अहिले चाहिँ हो सामाजिक सञ्जालमा काम गरेर सामाजिक सञ्जालबाट दुःख सुख यसरी अब यस्तै अब हैन टिकटकहरूबाट राम्रोसँगले आफूले राम्रो राम्रो काम गरेर राम्रो राम्रो भिडियो लाएर भिडियोको भ्युजबाट पैसा खानु थालेको 3-4 वर्ष भयो।
हजुर, हजुर।
3-4 वर्ष भयो। अनि जे होस् घर व्यवहार चलिरहेको छ, दुःख सुख चल्ने रहेछ। र अरू म जस्तो थुप्रै अरू दिदीबहिनी पनि हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि झिकेर चलाइराख्नु भएको छ, चलाइराख्नु भएको छ। मैले मात्रै होइन, सबैले चलाइराख्नु भएको छ।
हजुर। अहिले त टिकटक स्टार हैन, टिकटक युजरहरूलाई चाहिँ फिल्ममा पनि अफर आइरहेछ, कतिले त फिल्म पनि खेलिराख्नु भएको छ नि त हैन। भोलिको दिनमा तपाईँलाई पनि अफर आउन सक्छ अथवा ल है यस्तो फिल्ममा खेलौँ है भन्ने त्यस्तो किसिमको आयो भने के छ तपाईँको विचार, जानुहुन्छ फिल्ममा?
त्यस्तो राम्रो राम्रो कामको लागि अफर आयो भने त खुसी हुँदै जाने नि, त्यस्तो मौका पायो, त्यस्तो अफर आयो भने हैन। अब आफूले काम गर्ने नयाँ नयाँ, अब आफूले आफूलाई पनि धेरै कुराहरू पनि सिक्नु पनि पाइन्छ र अनि आफूले जानेको कुराहरू देखाउनु पाउँदाखेरि आफूलाई खुसी पनि लाग्छ। त्यस्तो मौका पाए त फेरि नाइ भनिँदैन।
हजुर। अब तपाईँले नि जस्तै अब भिडियो त प्राय अर्ग्यानिकै बनाइराख्नु भएको छ, अब तपाईँलाई चाहिँ कस्तो किसिमको भिडियो, यस्तो भिडियो चाहिँ बनाउन पाएदेखि अझै राम्रो हुन्थ्यो तपाईँलाई चाहिँ भित्री हृदयबाट नि, यो टाइपको भिडियो चाहिँ मलाई चाहिँ बनाउन मन लागेको छ भन्ने कुनै लागेको छ तपाईँलाई?
हजुर,
उहाँलाई लागेको छ अझै वास्तविक कथाहरू समेटेर भिडियो बनाउन।
तर भनेको जस्तो क्यामेरा, भनेको जस्तो टेक्नोलोजी आफूले नजान्दाखेरि र भनेको जस्तो खिचिदिने मान्छे नभएको कारणले गर्दाखेरि मैले त्यस्ता भिडियोहरू ल्याउन सकिरहेको छुइनँ भनेर भन्नुहुन्छ। तर बिस्तारै म ल्याउने छु भनेर हामीलाई जानकारी गराउनुहुन्छ।
यो कुरा त लाग्छ, तर एक्लैले बनाउनु सकिँदैन त्यस्तो खालको हैन। भिडियोहरू भिडियो बनाउँदाखेरि अब क्यामेरा खिचिदिने मान्छेले पनि राम्रोसँग खिचिदिने पनि हुनु पर्यो हैन। र अनि त्यो मैले सोचे जत्तिकै भूमिका गरिदिने मान्छे पनि त हुनु पर्यो नि हैन। गाह्रो हुन्छ, भिडियो भनेर हुँदैन, आफूले सोचेको जस्तो कल्पनालाई भूमिका पुरा निभाउनुको लागि त्यस्तै खालको हुनु पर्यो क्या। अनि लागेको छ त्यस्तो रहरहरू त धेरै लाग्छ, यसरी बनाउनु पाए पनि हुन्थ्यो। आफ्नो मनले आफ्नै विगत कथा कहानीहरूमा समेटेर भिडियोहरू है बनाउनु मन लाग्छ। अब आउने दिनहरूमा है अब समयअनुसार आफ्नै विगत आफ्नै कथा कहानीहरूको भिडियोहरू पनि बनाउने कोसिस गर्छु म। आफूले हैन, आफूले बिताएको दिनहरू, त्यो पलहरू हैन, अनि त्यस्तो खालको भिडियोहरू बनाउने मलाई इच्छा छ।
सुरुका अवस्थाहरू। हजुर हजुर।
अर्ग्यानिक, कुनै पनि बनावटी होइन, कुनै पनि काल्पनिक होइन हैन, आफ्नो रियल भिडियो त्यो दुःख सुख कति भोगियो होइन, आफ्नो दुःख सुख, आफ्नो यथार्थ होइन, कहाँदेखि सुरु भयो, कहाँसम्म आइपुग्यो है, यस्तो यस्तो भिडियोहरू चाहिँ म एउटा कहानीको रूपमा बनाउने मेरो इच्छाहरू छ।
वास्तविक घटना। हो नि। हजुर हजुर। हजुर।
यो भनेको एकदम ओरिजिनल अर्ग्यानिक।
हो, पछिल्लो समय तपाईँ अलिक व्यस्त हुनुभयो भनौँ न, भनेको यही टिकटककै मार्फत होइन व्यस्त हुनुभयो।
हजुर हजुर
विशेष गरेर हाम्रो इटहरीको व्यायामशाला त्यहाँ पुगेपछि अझ झन् व्यस्तता तपाईँको बढ्यो होइन, भाइरल सँगसँगै झन् व्यस्तता हुनुभयो।
हजुर।
के भन्न चाहनुहुन्छ व्यायामशाला र यो अहिलेको व्यस्तताको समयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सुरुको दिनमा त अब कामको सुरुवात म आफैले थालनी गरेँ है। राम्रो हुँदै जाँदाखेरि अब सबैबाट चिरपरिचित हुँदै जाँदाखेरि बिच मलाई व्यायामशालाको भाइ बहिनीहरूले मन पराउनु भएछ, मेरो भिडियोहरू हेर्नु भएछ है। उहाँले चाहिँ मलाई अब भेट्ने इच्छा राख्नु भएर उहाँले भिडियो बनाएर पोस्ट गर्नुभएछ। त्यो भिडियोहरू मलाई धेरैले सेयर गरेर मेरोमा आएको थियो क्या त्यो भिडियो।
ए हजुर हजुर।
र अनि उहाँहरूसँग जुन भेटघाट भयो, उहाँहरूले जति मलाई रेस्पेक्ट गरेर माया सम्मान र अघि बढ्ने एउटा हौसला प्रेरणा दिनुभयो। र उहाँले म प्रति गर्नुभएको त्यो म कहिले पनि बिर्सिँदिनँ।
हजुर हजुर।
म बाँचुन्जेलसम्म उहाँहरूलाई म सम्मान गर्ने गर्छु होइन।
हजुर हजुर।
अझै आउने दिनहरूमा उहाँहरूसँग चाहिँ मेलमिलापको साथमा अघि बढ्न चाहन्छु है।
हो।
उहाँहरूसँग चाहिँ म उहाँहरूले गरेको कामहरू नै सिकेर म पनि उहाँको पछि पछि चाहिँ जान चाहन्छु के, उहाँको पछि पछि जान चाहन्छु।
हजुर हजुर।
अब मेरो यो पहिलो खुड्कीमा नै पहिलो मान्छेको हात पऱ्यो क्या म।
हजुर हजुर। भनेको उहाँहरूको नामै लिएर भनिदिनु नि, अझ झन् राम्रो हुनेछ होइन।
उहाँहरूको नाम अरू त मलाई आउँदैन, त्यो द व्यायामशाला है, सबैले चिन्नुहुन्छ, द व्यायामशाला हो।
ओ द व्यायामशाला।
अनि द व्यायामशालामा चाहिँ म द व्यायामशालाको अब जुन होस् त्यहाँको म्याम अथवा बहिनी होइन, ममता पर्स्याई, अनि उहाँको सर, उहाँहरू धेरै उहाँहरूकै प्रेरणाले उहाँहरूकै अब राम्रो साथ सपोर्ट होइन, धेरै उहाँहरूले मलाई राम्रो सपोर्ट गर्नुभएको छ, राम्रो साथ दिनुभएको छ।
ओहो। ओहो। हजुर हजुर।
उहाँहरूले बोलाएर मलाई त्यत्तिकै उहाँहरूको फाइदाको लागि लानुभएको होइन होइन। उहाँसँग जाँदाखेरि उहाँहरूबाट मैले धेरै सहयोगहरू पाएको छु, धेरै सपोर्टहरू पाएको छु। मेरो पारिश्रमिकले उहाँहरूले, उनीहरू आफै पनि परिश्रमी हुनुहुन्छ नि त, एउटा परिश्रमीले अर्को परिश्रमीलाई चाहिँ महत्त्व चाहिँ दिनुहुँदो रहेछ क्या, बुझ्नु हुँदो रहेछ होइन।
हो। हजुर हजुर। राम्रो कुरा हो।
अनि बुझ्नु हुँदो रहेछ र उहाँहरूको साथमा जाँदाखेरि मलाई त्यस्तो बेफाइदा कहिले भएन। आज नजानेको कुराहरू सिकेँ।
हो।
अनि यो पाटोमा जाँदाखेरि यसरी आफूलाई आम्दानी हुँदो रहेछ भन्ने कुराहरू पनि सिकेँ होइन।
हजुर हजुर।
र उहाँहरूकै पछि पछि नै म पनि जान चाहिँ हिँड्नु अघि बढ्न चाहन्छु होइन।
हजुर हजुर। उहाँहरूकै प्रेरणाले गर्दा।
उहाँकै थ्रुबाट, उहाँकै थ्रु, उहाँकै प्रेरणाले गर्दा र जति पनि उहाँ मार्फत म जति पनि अन्त उहाँले देखाउनु भयो, सुनाउनु भयो, कोलाबोरेसन जता पनि जुन बाटोमा लानुभयो त्यो बाटोमा मैले एकदम सफलता नै सफलता पाएको छु होइन।
हो नि। हो। हजुर हजुर हजुर।
त्यही भएर चाहिँ मलाई टिकटकमा पहिलोपल्ट बोलाउनु हुने, सम्मानित गर्नुहुने, मलाई यो सेलिब्रेटीको दर्जा दिनुहुने नै उहाँ नै हो नि त, द व्यायामशालाको होइन।
हजुर हजुर। हो हो।
उहाँहरूले नै अनि प्राथमिकता दिएर सेलिब्रेटीमा उहाँहरूले नै नाम टेकाएर अघि पहिलो नाम दिनुभयो, त्यसले पनि।
अनि यहाँ नि जस्तै अब अरूले पनि बोलाउँदैछन् बिस्तारै हैन, गर्नुभएको छ विभिन्न अब प्रोग्रामहरूमा तपाईलाई ओपनिङ गर्न अनि प्रमोसन गर्न हैन, भनेको उहाँहरूको साथसाथै उहाँहरूकै भिडियो मार्फत चाहिँ तपाईलाई अझ झन् व्यस्त हुनुभयो हैन। त्यसो गर्दा पनि तपाईलाई खुसी नै लागेको छ?
एकदम खुसी लागेको छ। जस पहिलो
त्यो सँगसँगै अरूहरूलाई अब अरू जतिले बोलाउनु भएको छ के भन्नुहुन्छ, अरूहरूलाई पनि एकमुष्ट रूपमा भनिदिनु।
अरूले पनि बोलाउनु भएको छ, अरूले जतिले मलाई बोलाउनु भएको छ सबैजनाले मेरो परिश्रम बुझेर नै उहाँहरूले पनि मलाई हैन राम्रै गर्नुभएको छ। जस अन्तबाट भेटघाट नभए पनि मलाई त्यतिकै पनि कोलाबोरेसनका लागि काम पनि दिनुभएको छ क्या।
हजुर।
यही पोखराको द गुरुङ, त्यो चाहिँ गुरुङ हो नि त, उहाँलाई पनि थाहा छ। जस मलाई चाहिँ मोबाइलबाट पनि राम्रै काम आउँछ कि। अब अरूले भन्नुहुन्छ अब यो यसले बित्थामा नाच्दै उफ्रिँदैछ भन्छ, एउटा अर्को कलाकारहरूले पनि मलाई एउटा फिल्म एउटा गीतमा मैले भिडियो बनाएको पनि 15,000 लिएको छु के, मैले लिएको छु। नामै भन्नुपर्दा मैले अस्मिता जुरेलीबाट मैले धेरै पैसा लिइसकेको छु।
हजुर।
उहाँको गीतमा मैले भिडियो बनाएको, एउटा भिडियो बनाएको उहाँले 10 देखि 15 हजारसम्म दिनुभएको छ एउटा गीतको हैन। अनि अब अर्को लोकदोहोरी खै के के उहाँहरूको अलिक, उहाँहरू चाहिँ अलिक पछाडिको के नामै आउँदैन क्या। उहाँहरूले पनि म सक्दिनँ भनेर जस एउटा गीतको 5,000 6,000 सम्म दिनुभएको छ।
हो त।
म भिडियो बनाउँदा पनि गीतमा नै त्यसरी पैसा लिन्छु। अरूले फोनमै गर्नुहुन्छ हैन, मेरो यो गीत बज्दैछ, मेरो यो गीत आउँदैछ, यो गीतमा भिडियो बनाइदिनुहोस्, पैसा हामी कति के लगाइदिन्छौँ भन्नुहुन्छ, लगाइदिइराख्नु भएको छ।
त्यो चाहिँ प्रमोसन गर्नलाई भिडियो टिकटक मार्फत।
टिकटकमा अरूले के गर्नुहुन्छ, मैले चाहिँ त्यो चलचित्रहरूको गीतमा पनि मैले पैसा लिएको छु। कुनै चाहिँ म आफैले मन पराएर इच्छाले, अब सबैले त पैसा दिन्छ भन्ने हुँदैन हैन, रोजेर म आफैले गर्छु, तर कतिले चाहिँ अब बनाइदिनुहोस् न त हाम्रो गीतमा पनि भनेर पैसाहरू गर्नुहुन्छ।
उहाँहरू सम्पूर्णलाई तपाईँले राम्रै भन्नुहुन्छ हैन, शुभकामना दिनुहुन्छ।
उहाँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद।
हजुर।
अब उहाँहरूले दिनुभएको पैसा त मैले खाइसकेँ, अब
ठिकै छ नि, धन्यवादको पात्रहरू हुनुहुन्छ हैन।
धन्यवादको पात्रहरू हुनुहुन्छ।
मानिलिउँ अब तपाईँ त एउटा सेलिब्रेटी नै भइसक्नुभयो टिकटकको, भर्खर टिकटकमा फेसबुकतिर लाग्ने नयाँ युजरहरूलाई चाहिँ के भन्नुहुन्छ? किनभने भ्युज नै जाँदैन क्या कतिको चाहिँ नि, भिडियो दुःख गरेर बनाउनुहुन्छ, भ्युजै जाँदैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
भ्युज आएन भनेर मेहनत गर्न छोड्नुहुन्न भन्नुहुन्छ। एउटामा भाइरल भएपछि अरू भिडियोहरूमा बिस्तारै भ्युज आउन थाल्छ। कोसिस गर्दै जानुपर्छ, एक दिन अवश्य सफल हुनुहुनेछ भनेर भन्नुहुन्छ।
भ्युज जाँदैन भनेर हरेस खानु हुँदैन। हामीले वास्तविकता आफ्नो रियल भोइसमा चाहिँ आफूले रियल कन्टेन्टहरू बनाउनु छोड्नु हुँदैन। तर हामीले जुन जुन कुरामा पहिला हाम्रो भ्युज जान्छ त्यही कुरालाई चाहिँ निरन्तर दिने हो। अनि एउटामा भ्युज गएपछि अरूमा जानु टाइम लाग्दैन। मेरो चाहिँ पहिला टिकटकमा राम्रो भएर युट्युब र फेसबुकमा जानु त मलाई महिनौ दिन पनि लागेन। अब मेरो फेसबुक खोलेको वर्ष दिन पुगेको छैन, अब लगभग 2 लाख फलोअर भइसकेको छ। भ्युज त कति कति भन्नु पर्दैन हैन, 1.2M 2M त्यस्तो कति छ हैन, 1-2 लाखहरू कुनै कुनै होला 50-60 हजार 1 लाख त्यस्तो भ्युजहरू छ। अनि राम्रै छ। तर जति पनि अब कतिजना हुनुहुन्छ, अब हामीले काम खोजेर पनि काम भेटिरहेको हुँदैन हैन, गर्छु भन्दा पनि त्यस्तो खालको ठाउँ पाएको हुँदैन, कोही बाध्यता र कतिजना मान्छे परदेश गइरहेको हुन्छ, परदेश विदेशमा पनि कति दुःखको काम हुन्छ है। अब लेबरहरू हुन्छ, कस्तो डरलाग्दो भिड पाखा पखेरामा चढिराख्नु परेको हुन्छ, हेर्दा पनि चुट्यो भने एउटा टुक्रा भेट्दैन, त्यस्तो हुन्छ, कति उयो हुन्छ। अब त्यस्तो गर्दा पनि उहाँहरूले आफ्नो कामहरूलाई देखाएर यसरी जमाना राम्रो आएको छ उहिले भन्दा। अब आफू उयो हुँदा त थाहा, यस्तोबाट पैसा कमाउने त थाहै थिएन नि, हुँदा थाहै थिएन। तर कलाकारहरूले पनि भने जस्तो पैसा पाउँदैन थियो अरे भनेको सुन्छु हैन, एउटा उयो गर्नेहरूले। अहिले त के भयो त अनि, अहिले त राम्रो जमाना आएको छ। अब एउटा मोबाइल राम्रो खाले मोबाइल किनेर हैन आफैले घरमा आफ्नो जे छ त्यही भिडियो बनायो भने पनि साधारणै भयो भने महिनाको 10-15 हजार त आउँछ नै। 10-15 हजारले 2-4 जनाको परिवार त पालिन्छ नै हैन। अनि हो त्यसले गर्दाखेरि नकारात्मक अरूलाई गाली गलौज गरेर थुकेर फेक आइडी बनाएर दुनियाँ टाइम पास गर्नुभन्दा ओरिजिनल आइडी बनाउनु, आफूले पनि मेहनत गर्नु, अरूकोले आफूले सकेन भने अरूको सिकेर अरूले जस्तै आफूले पनि गर्नु सकिन्छ, हैन। अब हाम्रो नेपालमा एकअर्काको देखेर त गर्ने, अब ठुल्ठुलो फिल्म इन्डस्ट्रीहरू त है, अब नेपालीहरूले इन्डियाको हेर्छन्, अनि उता विदेशी के अरे इङ्ग्लिस के के हेर्छ अब, हैन, ठ्याक्क कपी गर्छ नि। अब यस्तै आफूले अर्ग्यानिक भिडियो बनाउनु सकेन भने अर्काको टिकटक हेरेर त्यसलाई कपी गरेर आफ्नो भोइस पनि निकाल्न सकिन्छ, हैन। अनि गर्यो भने अब जस दुई चारजना परिवारहरू पाल्न सकिन्छ। बाहिर गएर अब काम नपाएर तडपी तडपी हिँड्नु भन्दाखेरि मेहनत गर्नुहोस्, घरैमा बसेर नै भन्छु क्या म।
भनेको नयाँ लाग्नेहरूलाई त्यसरी म्यासेज दिनुहुन्छ, बनाउन नछोड्नुहोस् भन्नुहुन्छ।
बनाउनु नछोड्नुहोस्, अथवा अरूलाई चाहिँ दुनियाँले मान्छेले कतिले त फेक आइडी बनाएर अरूलाई गाली गर्दै बस्नुभन्दा त बरु आफू नै मेहनत गर्नु नि त, होइन? त्यो भन्छु क्या म।
जस्तै कति चाहिँ के रहेछ भने नि, तपाईँको टिकटक फ्यामिली साथीहरू मिलेर सहयोग पनि त गर्नुभएको रहेछ नि बाहिर, होइन?
गरेको छु।
त्यसरी अब सहयोग गर्दा चाहिँ कस्तो फिल गर्नुहुन्छ तपाईँले, होइन, बाहिर यसो?
सहयोग फिल, अब सहयोग गर्नु त मेरो इच्छा रुचि नै हो, होइन? अब एउटा सामाजिक, अब एउटा बाध्य मान्छेले, मेरो चाहिँ पहिल्यैदेखि इच्छा थियो, मैले केही पैसा रकमहरू कमाउन सकेँ भने म दुखी पीडित, म पनि दुखी नै हो, म कुनै पनि धनी पनि होइन, होइन? मेरो अरू कुनै अब पेल्सिङवाले बुढो पनि होइन, जागिर पनि छैन, बाउबाजेको ब्याङ्क ब्यालेन्स पनि छैन, होइन? हामी कृषकबाट आएको परिवार, दुःख सुख बाहिरकै काम गरेर खाने मान्छे हो। र पनि यति हुँदाहुँदै पनि एउटा दुखीले अर्को दुखीलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्छु म, होइन? यदि मेरो कमाउने, मेरो त्यस्तै खालको राम्रो कमाइ भने मैले पहिलादेखि नै गर्छु भनेकै हो। अहिले पनि धेरै नसके पनि 2-4 हजार मेरो उस्तै ठाउँमा त म गर्छु, गरेकै पनि छु, तर मैले नदेखाएको मात्रै हो, होइन? गरेकै पनि छु। अनि आफ्नो आर्थिक हेरेर म पनि बाँच्नुपर्छ र पो अनि अरूलाई पनि बाँच्नु दिने अनि उयो गर्नु सक्छु त काम, होइन? अब मै नै बाँचिनँ, मै नै खानु नपाएर तडपेको छु भने मैले अर्कोलाई गर्न सक्दिनँ। त्यसले गर्दाखेरि आफू बाँचेर आफूले गर्नु सक्दाखेरि चाहिँ मैले गर्ने हो। अनि म चाहिँ के भन्छु भने मैले भोलिको दिनमा राम्रोसँग यसरी नै मेरो सामाजिक सञ्जालबाट राम्रो कमाइ हुँदै आएछ, मेरो यस्तै राम्रो राम्रो मेरो फ्यान फलोअर साथीहरूले साथ सपोर्ट उहाँहरूको, होइन, राम्रो राम्रो म्यासेज है, त्यस्तो पाएछ भने मैले सकेको सहयोग गर्छु नै, गर्दिनँ भनेको छुइनँ, होइन? त्यही हो।
सिन्धुपाल्चोक भन्दा नि सिन्धुली है, कहाँ पनि जानुभएको छ? ए, सोखु।
सोखु।
एउटा दाइ र बहिनी तपाईँहरू गइराख्नु हुँदो रहेछ नि, होइन? त्यहाँ पनि जानुभएको
त्यहाँ गएर गरेको, पछि पनि आउने त भनेको थियौँ, तर जानु सकेको छुइनँ।
हजुर, ठिकै छ। अनि नि जस्तै अब तपाईँलाई अहिले श्रीमानले पनि राम्रो साथ दिनुभएको छ।
हजुर।
त्यस्तै गरेर छोराले, होइन, अहिले छोराले डोर्याएरै हिँडाउनु भएको छ प्रोग्राममा जाँदादेखि लिएर, होइन, हरेक ठाउँमा चाहिँ छोराले साथै लिएर जानुहुन्छ।
हजुर।
अब अहिले कतिपयको छोराहरूले बिग्रेर पनि हिँडिराख्नु भएको छ, आमा बुवाले गरेको कामलाई सही भनिदिनुहुन्न, होइन, कति खिन्न हुनुहुन्छ। तर यसरी श्रीमानले, छोराले तपाईँलाई यसरी साथ दिँदा के भन्नुहुन्छ छोरा र श्रीमानको लागि तपाईँ?
म त एकदम भाग्यमानी आमा पनि हो, भाग्यमानी श्रीमती पनि हो भन्नु पर्यो, होइन? अब मेरो काममा साथ नदिनु हो भने एक्लैले के नै गर्नु सक्थेँ र, होइन? श्रीमानको साथ सपोर्ट पनि छ मलाई। र मेरो छोरा पनि हो, मेरो साथी पनि हो। किनभने अप्ठ्यारो ठाउँमा अब म एक्लै, अब म घरदेखि बाहिर हिँड्दाखेरि, होइन, एक्लै अलिक म सक्दिनँ थिएँ होला, कुनै ठाउँमा रातै पर्ला, कुनै ठाउँमा बासै बस्नु पर्ला, होइन? अनि त्यसरी त एक्लै त अलिक मलाई समस्या हुन्थ्यो। तर छोराले जे होस्, गएको ठाउँमा अब घरदेखि अलिक टाढा जाँदाखेरि छोरासँग साथ गएपछि घरमै बसे जस्तो लाग्दो रहेछ क्या, घरमै भए जस्तो लाग्दो रहेछ। आफ्नो जिम्मेवारी त बिर्सेर छोराको भरमा पो, छोराको विश्वास, छोराको भर, अब ऊ पो मेरो गार्जियन जस्तो क्या, मैले सबै बिना अब छोडिदिने।
हजुर।
अनि त्यस्तो पारा आनन्द ढुक्क क्या, ढुक्क। अनि घरमा पनि अब श्रीमान घरमा हुनुहुन्छ, होइन, घरमा अब पिरै छैन नि घरमा, होइन, सबै अनि श्रीमानले हेरिहाल्नुहुन्छ, साथ सपोर्ट तिनजनामा राम्रो छ।
हजुर।
राम्रो छ।
हजुर। अनि तपाईँ अब सुरुमा यहाँ धरान 4 मा बस्नुभयो, होइन?
हजुर।
त्योलाई त सारङ्गा भन्थ्यो होला है, सारङ्गा हुँदै।
सारङ्गा।
अनि त्यसपछि अलिक तलतिर सर्नुभयो, त्यहाँ चटपटे दोकान खोल्नुभएको थियो, खुबै
सारङ्गादेखि तल उयो क्रस गेट।
क्रस गेट।
Cross gate.
हुँदै फुस्रीमा पनि बस्नुभयो, 6 महिना बस्नुभएछ, हुँदै अहिले मङ्गलबारेमा
अहिले मङ्गलबारे।
अनि अब यहाँका साथीहरू, छरछिमेकीहरू, यो ठाउँले तपाईँलाई कतिको मिस गर्छ त?
यहाँ भनेको त अब सारङ्गा भनेको त मैले पहिलोपल्ट बसाइँ सरेर आएको ठाउँ हो, त्यसलाई म कहिले भुल्न सक्दिनँ होइन। मेरो श्रीमानको विदेशको दुःखको कमाइ हो, उहाँले कति दशौँ वर्ष दुःख गरेर उहाँको पसिनाले किनेको एक टुक्रा जमिन थियो, जग्गा थियो होइन। अब बाध्यतावश अब त्यस्तै हो, अब दुःखै पिरै लागेपछि है, ऋण पान बढ्दै गयो, बाध्यताले बेच्नु पर्यो होइन। अनि त्यहाँबाट अब सरेर अब त्यहाँको छरछिमेकी, आफ्नो आफन्तहरू, सबै साथीभाइहरूलाई धेरै याद गर्छु, धेरै सम्झिन्छु। तर जहाँ गए पनि भेटघाट त भइ नै बस्छ हाम्रो होइन। म भेटघाट, मेरो दिदीहरू हुनुहुन्छ, दिदीहरूलाई भेट्न आउँछु, मेरो आफन्तहरू हुनुहुन्छ, आफन्तसँग भेटघाट, साथीभाइहरूलाई त्यत्तिकै अब सम्झिन्छु। जहाँ बसे पनि मेरो भिडियो देखेकै हुन्छ होइन। अनि अब त्यही हो, माया त मनमा छँदैछ, ज्यान टाढा भए पनि होइन।
हजुर, हजुर।
ज्यान टाढा भए पनि भेटघाटको क्रममा त गइबस्छु। त्यही हो, पहिलोपल्ट किनेको जग्गाहरू बेच्दा चाहिँ मनमा कस्तो खटक खटक के, आफ्नो आफन्त नै खोए, उयो क्या, उयो छोड्यो बिछोडे जस्तो हुँदो रहेछ होइन।
हजुर।
अहिले त्यो र पनि अब दिन दशा लागेपछि त्यस्तै हुँदो रहेछ होइन। तर पनि हाम्रो परिवार सकुशल छौँ हामी, जहाँ गएर पनि सँगसँगै छौँ, हाम्रो फ्यामिली होइन। अब हामी बाबुआमा छोरासँगै भएपछि अनि जे होस् तल क्रस गेटमा पनि आएर यस्तै 5-6 महिना बस्यौँ चटपटेहरू। त्यहाँ पनि माया गर्ने फ्यान फलो साथीहरू दुनियाँ इन्डिया कहाँ कहाँबाट पूर्व पश्चिम सबैबाट भेला हुनुभयो नि होइन, कति मायाले आउनुभयो। अनि जे होस् सबैबाट साथ सपोर्ट पाएँ, माया पाएँ, एकदमै खुसी लाग्यो। तर पनि त्यहाँ पनि बस्दै लाग्दै त्यही त नि, सबैको आफ्नो समस्या हुन्छ है, घरधनीको आफ्नै समस्या होला होइन। उहाँहरूले पनि अब आफ्नो बाध्यताले जग्गा बेचेर कतै ऋण पान तिर्नुपर्ने थियो, त्यही भएर उहाँहरूले पनि अब नत्र भने मसँग मैले बसिरहेको थिएँ, मैले भाडा दिइरहेको थिएँ, उनीहरूलाई जरुरी थिएन नि त। तर उहाँहरूले पनि अब बाध्यताले गर्दाखेरि अब ऋण परेको छ, यही जग्गा बेचेर नै तिर्नुपर्ने। अनि अब हाम्रो पनि त्यही अवस्था भएर बेचेर हिँडेको, अनि उहाँले पनि त्यो जग्गा बेच्नु भयो, अनि त्यही भएर होइन, अनि ठाउँ सर्नु बाध्य पऱ्यो मैले। त्यहाँदेखि फुस्रेमा आएको, फुस्रेमा त सबै राम्रै थियो। राम्रो हुँदाहुँदै पनि के भने अब अलिकता दुखियालाई दुःख गर्नै पर्छ। अलि यस्तो फराकिलो ठाउँ, अब अलिक तल चाहिँ यसो फेरि पनि त्यही पुरानै अब यसो चिया चटपटेहरू केही गरौँ र गर्नु मिल्छ कि जाउँ न त भनेरै गएको हो। अनि माथि पनि गर्दा त हुन्थ्यो, तर माथि चाहिँ हामी माथि टपमा थियौँ नि त, 3 तला माथि टपमा त गर्ने कुरा आउँदैन होइन। अनि त्यही भएर हामी तल गएको हो। अब हेर्दै जाउँ तल पनि अब भ्याइएछ भने गर्ने, तर मलाई चाहिँ अहिले के भने यो टिकटकहरूमा, युट्युबहरूमा, फेसबुकहरूमा भिडियो बनाउने क्रमले गर्दाखेरि चटपटे पो बनाउन नभ्याइला जस्तो छ कि, काम नै नभ्याउला जस्तो छ। अनि यस्तो अब अन्त कोलाबोरेसनको लागि कतै अब प्रमोसनको लागि बोलाउनुहुन्छ, आइदिनुहोस् भन्नुहुन्छ। अब मायाले बोलाउनु भएको र त्यो मेरो एउटा काम पनि हो होइन, उहाँहरूले काम दिनु हुँदाखेरि त म जानै पर्छ। अनि त्यसले गर्दाखेरि त्यता पनि कुद्छु र अनि आफ्नै उसको लागि पनि भिडियो बनाउँदाखेरि भ्याउँदैन। भिडियो पनि मैले उयो रमाइलोको लागि उफ्री पाफ्रीको मात्रै होइन नि त, यो त मेरो पेसा हो होइन, मेरो आम्दानी हो। यहीँबाट मैले 2-4 हजार पैसा निकालेर भात खानुपर्छ होइन। अनि त्यसले गर्दाखेरि चटपटेमा मेरो पैसा लगानी जान्छ, अब चिसो ल्याउनु पर्यो, केही खानेकुरो ल्याउनु पर्यो, पैसा किन्नु पर्यो, त्यो पैसा हुँदैन। भिडियो बनाएँ, त्यो मेरो आफ्नो उयो के अरे नाचगान गर्ने आफ्नो काम हो, लगानी चाहिँ पर्दैन। अनि त्यसले गर्दाखेरि अहिले भ्याएको छुइनँ। अनि मलाई यही भिडियो बनाएर यहीँबाट यसो खानु पुग्छ भने चाहिँ नगरौँ कि पनि भन्दैछु म।
हजुर, हजुर। भनेको यो ठाउँको तपाईँलाई धेरै याद छ?
याद छ, याद त मलाई छ, सम्झना याद छ अब होइन।
सम्झना छ।
सारङ्गा त मेरो पहिलोपल्ट हामीले ओखलढुङ्गाबाट चाहिँ आएको हो नि त।
सुरुमा यहाँ आउनुभएको?
ओखलढुङ्गाबाट सुरुमा। मेरो श्रीमान उता साउदी, मलेसिया, कता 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 विदेशमा डुली हिँडेर उहाँको विदेशको दुःखको कमाइ हो नि त।
हजुर।
पसिना बगाएको हैन, परदेशमा दुःख गरेको पैसाले चाहिँ यहाँ हामीले सारङ्गामा किनेको।
हजुर, हजुर।
अब किन्यौँ, बनायौँ, यसो दुःख सुख एउटा उयो बस्ने ठाउँ बनाएको थियौँ।
हजुर।
अब त्यही हो, दुःख परेपछि फेरि के लाग्दो रहेछ त हैन, फेरि बेचेर यताउति अब साहुको अब हैन ऋणहरू मिलाएर चाहिँ फेरि भाग्यले साथ दिएछ भने यसो होला नि। अब छोरा बढेको छ हैन, छोराले कमायो भने हाम्रो यस्तै राम्रै हुँदै गएछ भने फेरि जरौँला।
हजुर, हजुर।
अब भएन भने जे छ त्यसैमा रमाउला। जे छ त्यसैमा रमाउला हैन।
हजुर, हजुर। तपाईको खास मूल घर चाहिँ कता, ओखलढुङ्गा?
मेरो श्रीमानको खास उहाँको जन्मथलो, उहाँको बुवा आमा, उहाँको पुर्खौली ओखलढुङ्गा हो हैन। म पनि उहाँ बिहे भएर गएको हो। मेरो चाहिँ यतै, मेरो चाहिँ बाउ बाजेको चाहिँ धनकुटा। मेरो बुवाहरू उहिले उहाँहरूकै जमानामा झर्नुभएको रहेछ र म चाहिँ यतै धरानतिरै जन्मेँ, हुर्केँ, अनि बिहे चाहिँ ओखलढुङ्गामा गएको।
बिहा चाहिँ मागी बिहा कि प्रेम बिहा भएको?
यो मागी बिहे पनि होइन, प्रेम बिहे पनि होइन, यो चाहिँ के भन्नु, एकछिनको भेटघाट। अब म पनि यता म धरानको मान्छे होइन, मेरो छ्यामा काका, मेरो आमाको बहिनी ज्वाइँ उता आसाममा क्या, सिलाङमा। उहाँ चाहिँ गुवाहाटी के अरे क्वारी चलाएर बस्नुहुन्थेछ क्या पहिला पहिला। अनि त्यसपछिबाट अनि छ्यामा आउनुभएको बेलामा म पनि जाने उहाँसँग है, के कस्तो अब त्यही त नि हेर्ने कस्तो होला त्यहाँको ठाउँ के होला भनेर मनमा इच्छुक राखेर गएको। ठिक्क मेरो श्रीमान पनि माथिबाट पहाडबाट उहाँको चाहिँ बाजे बोजू हुनुहुँदो रहेछ क्या उहाँ। अनि उहाँ पनि बाजेसँग चाहिँ जानुभएको रहेछ। अनि उहाँ पनि जानुभएको उता ओखलढुङ्गाबाट, म पनि यहाँबाट छ्यामासँग गएको। अब ती ओरतिर परतिर अब देखादेख भयो है। अब लगन आएको कि के आएको, अब देखेपछि अब राम्रो लागेर त होला नि उहाँले प्रस्ताव राख्नुभयो नि त, बिहेको प्रस्ताव मन पराउने इत्यादि हैन, कस्तो होला जाँदा भन्ने कुरा गर्दा आफ्नो पनि अब को त लगन भन्नु पनि मन पनि पराउने त्यतिकै अनि भागेको। त्यो लभ भन्नु कि होइन भन्नु कि म त्यो आएन है त्यो।
हजुर, हजुर। मागी प्रेम, भागी बिहा पो रहेछ त हैन?
भागी त्यो पनि त्यो लामो त्यो धेरै महिना भएको पनि होइन हौ।
हजुर, हजुर।
के आँट आएको होला आज भोलि सम्झिँदा त के अचम्म क्या, अनौठो क्या। त्यो अहिलेको मान्छेहरू धेरै महिना देखेर, धेरै बोलचाल गरेर, धेरै चिनाजान भएर नै बिहे गर्छन् हैन।
हजुर।
हामी चाहिँ त्यत्तिकै
अचानक। यत्रो बेर अब हाम्रो यो क्वेसनहरू सोधियो हैन, जस्तै कुनै क्वेसन चाहिँ सोध्दैदेखि हुन्थ्यो अथवा यो क्वेसन चाहिँ छुटाउनु भयो यो विषयको भन्ने तपाईलाई केही लागेको छ?
हैन, ठिकै छ। अब त्यस्तो छुटाउनु भयो जस्तो त लागेन है मलाई, सबै सही नै सोध्नुभयो हैन। मैले पनि जानी नजानी भए पनि अब सोध्नुभएको प्रश्नको उत्तरहरू मैले दिएँ जस्तै लाग्छ। बाँकी त्यस्तो खासै केही पनि छैन।
हाम्रो ग्राम्य गाथा पोडकास्टमा चाहिँ अब हाम्रो दर्शकलाई, तपाईँको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब हामी अन्तिममा छौँ हैन, अब करिब करिब सकिएको अवस्था छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्नु चाहन्छु भने जति पनि हाम्रो यहाँ दर्शक साथीभाइहरू हुनुहुन्छ है, मेरो साथीहरू है, यो ग्राम्य गाथाको भ्युअर साथीहरूलाई है हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि के सन्देश दिन चाहन्छु भने हैन, आफूले जानेको काम गर्नुहोस् है। अब टिकटक चलाउनेले टिकटकको बनाउनुहुन्छ, फेसबुक, युट्युब अनि यस्तै कुनै पनि अब यो सबै अब सामाजिक सञ्चार नै भनौँ न हैन, ग्राम्य गाथा जस्तो अरू पनि हुन्छ नि अरू। अनि हजुरले पनि यस्तै राम्रो राम्रो काम गर्नुहोस्। यो हाम्रो जति पनि यो प्रश्न क्वेसनहरू के के है मन पर्यो परेन हैन, कमेन्ट गरिदिनुहोस् है। र अनि साथी बन्न चाहनुहुन्छ भने सब्सक्राइब, फलोवर्स हैन के भन्छ नि हौ, त्यसमा चाहिँ जोडेर आउनुहोस् है। अनि मनमा लागेको कुराहरू सोध्नु उहाँहरूको अधिकार हो, सोध्नुहोस् चित्त नबुझेको कुरामा हैन। फेरि फेरि पनि राम्रो राम्रो मागहरू आएछ भने बोलौँला नि त नि हैन, बोलौँला, प्रश्नको उत्तर दिने कोसिस गरौँला है। केमा चित्त बुझ्दैन, चित्त नबुझेको कुराहरू राम्ररी सोध्न सक्नुहुन्छ, तर सब्सक्राइब फलो गरेर चाहिँ आउनु पर्यो।
हुन्छ, धन्यवाद। धेरै त गर्न सकिएन है, अन्यथा नलिनु होला। सानो मायाको चिन्ह।
अनि कप हो यो हाम्रो ग्राम्य गाथा पोडकास्टको, यो चाहिँ हाम्रो तर्फबाट तपाईँलाई हैन, सानै भए पनि ठुलो सम्झिदिनु होला।
हस्, धन्यवाद। हैन, मायाको पोको, मायाको कोसेली ठुलो र सानो भनिँदैन हैन। यो चाहिँ हजुरहरूको हृदय आत्मादेखि नै सम्मानित गरेर दिनुभएको, यसलाई म स्वीकार्छु खुसी खुसी है। धन्यवाद।
धन्यवाद।
यति राम्रो कप दिनुभएकोमा।
अनि तपाईँलाई अर्को पनि हामीले यो तपाईँलाई टिकटकमा साह्रै यसले साथ दिनेछ भनेर चाहिँ यो चाहिँ विशेष तपाईँलाई आज यो पनि ल्याएको छौँ। यो तपाईँलाई लाएरै हामी मायाको चिनो उपलब्ध गराउँछौँ है। ल है।
चस्मा।
चस्मा। ल, यो तपाईँलाई टिकटकमा लाउनु ल आन्टी। ल है त, टिकटकमा यसले राम्रो साथ दिन्छ खाए ल भन्दै यो पनि तपाईँलाई मायाको चिनो हामीले प्रदान गरेको छौँ हाम्रो टिमबाट।
हस्, धन्यवाद।
आउँदो दिनमा नि यस्तो मौका दिनु होला।
हस्, धन्यवाद है, यति राम्रो चस्मा है लाउनु पाएँ, यस्तो राम्रो कपहरू पाएँ। अब यसमा चाहिँ चिया पिउँदै चस्मा लाएर है बाटोमा हिँड्दाखेरि आँखा अब घामले पोल्छ, यो लाएपछि त शीतल देखिँदो रहेछ।
त्यही भनेरै हो तपाईँलाई।
ल, खुसी लाग्यो। धन्यवाद है, धन्यवाद हजुर सबैजनालाई, खुसी लाग्यो।
अन्त्यमा हाँस्दा हाँस्दै खाए ल भन्दै मिठा गफहरू समेटेर यसपालिको स्वादिष्ट पोडकास्ट हजुरहरूलाई पक्कै मिठो लाग्नेछ। यस कार्यक्रमका दौरानमा गरेका कमी कमजोरीहरूलाई सुधार गरेर हेरिदिनुहुन्छ भन्ने आश लिएका छौँ। हाम्रो भिडियोहरू धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुनेछ भन्दै आगामी दिनमा नयाँ व्यक्तिसँगको पोडकास्ट लिएर आउने बाचाका साथ स्वादिष्ट खाए ल नमस्कार सँगै बिदा हुन चाहन्छौँ।